जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। आजको यस बसाइमा हामी पावलको दोस्रो प्रचार यात्रामा उनी बेरिया पुगेको घटनालाई पवित्र धर्मशास्त्र बाइबलबाट हेरौँ। प्रेरितको पुस्तक 17 अध्यायमा आइपुग्दाखेरि 17 अध्यायको 10 देखि 15 पदमा हेर्नुभयो भने त्यहाँनिर पावल र सिलास बेरिया भन्ने ठाउँमा पुगेको कुरा हामीले घटना पाउँछौँ। अनि यो बेरियाको मण्डलीहरूबाट अथवा बेरियाका विश्वासीहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र आज हामी यिनै विषयहरूमा परमेश्वरको पवित्र शास्त्र बाइबलबाट हामीले सिकौँ र जानौँ। बेरियाको मण्डली चाहिँ थेस्लोनिकी भन्ने अथवा थेस्लोनिकी भन्ने ठाउँबाट अलिक पर थियो। थेस्लोनिकीमा आफ्नो प्रचार यात्रामा पावल थेस्लोनिकी भन्ने सहरमा गएका थिए, तर त्यहाँका मानिसहरू धेरैजनाले विश्वास पनि गरे, तर कति व्यक्तिहरू भने डाहाले भरिएर बदमासहरू जम्मा गरेर हुलका हुल बदमासहरू जम्मा गरेर यासोनको घरमा गएर पावललाई हमला गर्ने कोसिस गरे। तर पावल र सिलासलाई भने त्यहाँनिर यासोन भन्ने एकजना परमेश्वरको जनले रक्षा गरेको कुरा हामी पाउँछौँ। अनि त्यसपछि उनीहरू रातारात उनीहरूलाई बेरिया भन्ने सहरमा पठाइदिएको कुराहरू पाउँछौँ र उनीहरू रातको समयमा बेरिया भन्ने सहरमा पुगे र त्यहाँका मानिसहरूले, बेरियाका मानिसहरूले पावल, सिलास र तिमोथीलाई चाहिँ स्वागत गरेको कुराहरू हामीले पवित्र धर्मशास्त्र बाइबलबाट भेट्छौँ। त्यस पछाडि पावलले त्यहाँ परमेश्वरको धर्मशास्त्रबाट चाहिँ प्रचार गर्नुभएको हुन्छ र बेरियाका मण्डलीले भने चाहिँ त्यहाँनिर धर्मशास्त्रमा यो कुरा लेखेका छन् कि छैनन् भनेर उनीहरूले छानबिन गरेको कुरा पनि पाइन्छ। त्यसपछि धेरैजना मानिसहरूले त्यहाँ विश्वास गरेका छन् र यो विश्वास गरिसके पछाडि चाहिँ त्यहाँ पनि फेरि सतावट आएको कुरा हामीले पाउँछौँ। आज हामी हेरौँ बेरियाको मण्डलीबाट हामीले के के कुराहरू सिक्न सक्छौँ। बेरियाको मण्डलीबाट सिक्ने पहिलो शिक्षा भनेको चाहिँ धर्मशास्त्रलाई सर्वमान्यता दिने। पहिलो शिक्षा धर्मशास्त्रलाई सर्वमान्यता दिने। पवित्र धर्मशास्त्र बाइबललाई बेरियाका मण्डलीहरूले पढ्थे अथवा त्यो समयमा तोरा पुरानो करारको व्यवस्थाको पुस्तक पढ्ने चलन थियो र बेरियाका यहुदीहरूले त्यो धर्मशास्त्रलाई सधैँ पढ्थे। तर पावल र सिलास आउनुभन्दा पहिला चाहिँ बेरियाका मण्डलीहरूले येशूलाई विश्वास गरेका भने थिएनन्। अनि पावलले दैनिक सधैँ धर्मशास्त्रलाई सर्वमान्यता दिने यो बेरियाको मण्डलीलाई वचनबाट सिकाए। तपाईँले पढ्नु भएको धर्मशास्त्र बाइबल धर्मशास्त्रको पुस्तक यो तोरा जुन तपाईँले पढ्दै हुनुहुन्छ त्यसमा लेखिएको मसीहा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ र हामीलाई नयाँ जीवन दिनुहुन्छ भनेर पावलले जसै उनीहरूलाई बताइदिए र पावलको प्रचार सुनिकन उनीहरूले चाहिँ धर्मशास्त्रलाई हेरे, कतै उनले आफ्नो विचार पो बोलिराखेको छन् कि भनेर धर्मशास्त्रलाई हेरे। धर्मशास्त्रमा उनले बोलेका कुराहरू प्राय सबै कुराहरू लेखिएको थियो र त्यो कुरा थाहा पाइसकेपछि उनीहरूले ग्रहण गरे। यहाँनिर हामीले यसबाट के जान्न सक्छौँ भने आज हाम्रो समाजमा इसाई जगतहरूमा पनि कतिजनाको आफ्नै विचार, आफ्नै इच्छा र आफ्नै तरिकाको चाहिँ व्याख्या भएको पाइन्छ। तर पवित्र शास्त्र बाइबलमा त्यो मेल खान्छ कि खाँदैन? आज कतिजनाले दर्शन देख्यो, म चाहिँ यस्तो खालको मैले दर्शन देखेँ, मैले यस्तो देखेँ, उस्तो देखेँ, अथवा आफ्नै विचारका धेरै कुराहरू मण्डलीमा र ठाउँ ठाउँमा आएको पाइन्छ। तर तपाईँ हामी चाहिँ एउटा साँचो प्रभुका जन भएको कारणले गर्दाखेरि के उहाँले भन्नुभएका कुराहरू पवित्र धर्मशास्त्र बाइबलसँग मेल खान्छ? यदि मेल खान्छ भने त्यो कुरालाई पछ्याउनुहोस्, मेल खाँदैन भने नपछ्याउनुहोस्। बेरियाको मण्डलीले सिकाएको पहिलो शिक्षा, धर्मशास्त्रलाई सर्वमान्यता दिने। हामी धर्मशास्त्रलाई सर्वमान्यता दिनुपर्छ। दोस्रो, दैनिक धर्मशास्त्रबाट खोज तलास गर्ने। बेरियाको मण्डली दैनिक रूपमा दैनिक जसो परमेश्वरको वचनलाई पढ्थे। मैले अघि नै भने उनीहरूले पुरानो करार व्यवस्थाको पुस्तकलाई उनीहरूले दैनिक रूपमा पढ्थे। तपाईँले प्रेरितको पुस्तक 17 अध्यायको 11 पदलाई को दोस्रो खण्डमा हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ। 11 पद म पुरै पढिदिनेछु। यहाँका यहुदीहरू थेसलोनिकीका भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्रबाट छानबिन गर्थे। हेर्नुहोस् त, दैनिक रूपमा धर्मशास्त्रबाट चाहिँ उनीहरूले खोज तलास गर्ने काम गर्थे। आज हामीले परमेश्वरको धर्मशास्त्र बाइबलबाट खोज तलास गर्ने काम गरौँ। एक दिन होइन, दुई दिन होइन, सधैँ परमेश्वरको वचन सुन्ने गरौँ, वचन पढ्ने गरौँ। हरेक दिन दैनिक भोजन, जसरी हामीलाई शारीरिक भोजनको आवश्यकता पर्दछ त्यसरी नै हामीलाई आत्मिक भोजनको आवश्यकता परेको हुन्छ। यसकारणले परमेश्वरको वचनबाट सधैँ हामी खोजौँ। प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरबाट निस्केको हरेक वचनले जीवित रहन्छ। अनि दैनिक रूपमा यो भोजन खाने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, किनभने त्यहाँ येशू भोकाउनु भएको थियो र ढुङ्गालाई रोटी हुनको लागि शैतानले परीक्षा लिएको थियो। अब हामी बेरियाको मण्डलीबाट सिक्ने तेस्रो शिक्षा चाहिँ परमेश्वरको सत्यतालाई ग्रहण गर्ने तत्पर हुनुपर्छ, अथवा परमेश्वरको सत्यतालाई ग्रहण गर्नलाई तत्पर हुने विश्वासी हुनुपर्छ। 11 पदमा अघि नै हामीले हेऱ्यौँ, किनभने तिनीहरू पुरा उत्सुकता साथ वचन ग्रहण गरे। तिनीहरूले पुरा उत्सुकता साथ परमेश्वरको वचन ग्रहण गरे भन्ने कुरा यहाँ पाउँछौँ। बेरियाको मण्डली चाहिँ परमेश्वरको वचनलाई उत्सुकता साथ परमेश्वरको सत्यतालाई ग्रहण गर्न एकदम तयार हुने व्यक्ति थिए, मानिसहरू थिए। आज हामी हाम्रो हृदयलाई हेरौँ, हामीले ओहो तपाईँको वचन साह्रै मिठो लाग्यो, राम्रो लाग्यो, हामीले ओठले स्वीकार गरिराखेका हुन्छौँ, के त्यसलाई जीवनमा पालन गरेका छौँ? बेरियाको मण्डलीले पालन गर्थे, उनीहरू ग्रहण गर्नलाई तत्पर भइहाल्थे र यदि धर्मशास्त्रसँग मेल खायो भने उनीहरूले तुरुन्तै त्यो कुराहरूलाई पछ्याइ पनि हाले। कसरी पछ्याए? 12 पदमा पाउनुहुन्छ, यसै कारण तिनीहरूमध्ये धेरैले एकै साथ है, साथै निकैजनाले उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे भनेर भनेको छ। यो विश्वास गर्नु भनेको चाहिँ त्यो समयमा आजको जस्तो होइन, तर त्यो समयमा विश्वास गर्नु भनेको चाहिँ पछ्याउनु हो, त्यो अनुसार जिउनु हो है। धर्मशास्त्रमा खोजे र भेटिसकेपछि हामी त गल्ती पो रहेछौँ भनेर चाल पाइसकेपछि उनीहरूले त्यसलाई ग्रहण गरे र आफ्नो जीवनमा उतारे। परमेश्वरको वचनलाई थेसलोनिकीको मण्डलीले एउटा नवजात शिशुले दुधको तृष्णा गरे जस्तै परमेश्वरको वचनको तृष्णा गर्थे। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा जसरी नवजात शिशुले दुधको तृष्णा गर्दछ, त्यसरी नै हामीले परमेश्वरको वचनको आत्मिक दूधको तृष्णा गर्नुपर्छ भन्ने सत्यतालाई प्रमाणित गर्छ। आउनुहोस् मण्डली परिवार, हामी पवित्र शास्त्रलाई सर्वमान्यता दिउँ, दैनिक धर्मशास्त्रबाट खोज तलास गरौँ र परमेश्वरको सत्यतालाई ग्रहण गर्नलाई तत्पर भई बसौँ र प्रभुको महिमा गरौँ। बेरियाको मण्डलीले सिकाएको पाठ हाम्रो जीवनमा हामी लागू गरौँ। प्रभुले हामी प्रत्येकलाई सहायता गरून्। जय मसीह। God bless you.